हेलो गाइस, नयाँ ब्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ हामी काँकरभिट्टादेखि विराटनगर जाँदैछौँ। यो चाहिँ काँकरभिट्टाको बोर्डरको सिधा जाने बाटो खानेपानी सतीघाटा हुँदै हामी चाहिँ चन्द्रगढी हुँदै बिर्तामोड निस्किने, अनि त्यहाँदेखि चाहिँ हामी विराटनगर निस्किने, किनकि यताको बाटो चाहिँ अलिक बिग्रिएको छ। त्यसकारण चाहिँ हामी राम्रो बाटो खोज्दै हामी जाँदैछौँ। यो यात्रा धेरै लामो हुनेछ, 13 किलोमिटर लामो छ यो बाटो। हुन्छ सबैजनालाई।
सो अहिले चाहिँ हामी जाँदैछौँ अनि अहिले चाहिँ चिया बगानहरू हेर्दै कस्तो राम्रो। यो चाहिँ नेपाल भारत बोर्डरको सिमाना। वाउ, अहिले चाहिँ चारैतिर तोरी फुल कस्तो राम्रो छ। पालिया खोला पुलमा हामी आइपुग्यौँ।
मजाले तोरीको फुलले भरिएको छ यो खेतहरूमा। रोडको दुईतिरै तोरी बारी छ।
अनि रोड यस्तो मजाको छ नि,
रोड राम्रो छ, गाडीहरू कुदिरहेको छ, तोरी मजाले फुलेको छ, पहिलो।
गाउँ घर बस्ती एकदमै राम्रो छ। यता पनि शान्त वातावरण। अहिले चाहिँ हामी चन्द्रगढी जाने बाटोमा छौँ। चन्द्रगढीको रोडमा यो बाटो चाहिँ तपाईँको डाइरेक्ट एयरपोर्ट चन्द्रगढी पुर्याउँछ। अनि बाटो पनि एकदमै राम्रो छ। जताततै अहिले तोरी लागेको छ। अब चाहिँ हामी झुलुङ्गे पुलमा आइपुग्यौँ। झुलुङ्गे पुल यताबाट देखिरहेको छौँ हामी। हामी त्यही बाटो जानेछौँ। यदि तपाईँहरू यो झुलुङ्गे पुल हेर्न चाहनुहुन्छ भने काँकरभिट्टादेखि सिधै तपाईँले आउनुपर्छ। अनि इटाभट्टाबाट पनि आउन सकिन्छ। यहाँ झुलुङ्गे पुल।
हामीलाई थाहा छैन, अहिले गएर
अब चाहिँ हामी झुलुङ्गे पुलको बाटोतिरबाट गइरहेको छौँ। झुलुङ्गे पुलबाट जानेछौँ। तोरी फुल्यो तोरी बारीमा। ल है, अब हामी झुलुङ्गे पुलमा प्रवेश गरिसक्यौँ।
यो हो झुलुङ्गे पुलको बाटो। यस्तो पो रहेछ।
ओ my God,
हामी विराटनगर आउँदैछौँ, झुलुङ्गे पुल पार गरेर।
हामी विराटनगर पुग्नेछौँ यो झुलुङ्गे पुलबाट। ओ my God, मलाई त डर लागिरहेको छ, त्यही पनि अब
झुलुङ्गे पुल पार भइन्छ।
झुलुङ्गे पुल।
सकियो।
ओ my God, मलाई त डरले।
झुलुङ्गे पुल पार भयो।
पार भइयो।
उताको बाटो चाहिँ चिया बगानले भरिएको थियो,
उताको बाटो चाहिँ चिया बगानले भरिएको थियो, रोड पनि एकदमै राम्रो, तर हामीलाई चाहिँ
झुलुङ्गे पुलको लागि
झुलुङ्गे पुल,
बाटो
यो झुलुङ्गे पुल कटिसकेपछिको गाउँघर यता पनि राम्रो छ, तर बाटो चाहिँ बनेको छैन। तर पनि गाउँघर चाहिँ एकदमै राम्रो छ, शान्त। किन हो झापातिर त म प्रायः जसो गाउँघरहरू त शान्त देखिरहेको छु क्या, कस्तो राम्रो राम्रो रोड आइसक्यो।
राम्रो रोड आयो, राम्रो रोड आयो।
अब झुलुङ्गे पुल, अब चाहिँ हामी उता जानेछौँ चन्द्रगढी कार्की चोक।
अब यतादेखि हामी चाहिँ चन्द्रगढी भद्रपुर जाने।
झापा चाहिँ चिया बगान र सुपारी खेतीले भरिएको छ अनि एकदमै शान्त वातावरण। मलाई चाहिँ विराटनगर भन्दा पनि झापा नै मनपर्छ। यो हो भद्रपुर जाने रोड अनि हामी चाहिँ गइरहेको छौँ भद्रपुर, चाराली होइन। Wow, beautiful house. हामी चाहिँ चन्द्रगढी ठ्याक्कै नपुगेर हामी सर्टकट फेरि लिएको छौँ, किनकि हामीलाई विराटनगर पुग्नु छ अनि बिर्ता मोड जानु छ। त्यसैले चन्द्रगढी चाहिँ अहिले हामीलाई ठ्याक्कै पुग्नु पर्दैन अनि हामीले चाहिँ अर्को बाटो लिएको छौँ सर्टकट अनि राम्रो।
के राम्रो हुनु यस्तो छ। हामी धाबिस मोडमा छौँ। यो धाबिस मोड हो। अब हामी त्यहाँबाट क्यामेरा गर्नुपर्छ।
राजवंशी मार्ग। अब चाहिँ हामी हाइवेमा आइपुग्यौँ, चन्द्रगढीको हाइवे राजमार्गमा। यो बाटो चाहिँ भद्रपुरको मेची आँखा हस्पिटल पनि लग्छ, सैनिक मोड पनि अनि बिर्ता मोड पनि। So let's go. अब चाहिँ हामी सहर एरियामा पुगिसक्यौँ। यता चाहिँ अब मेची आँखा हस्पिटल छ, ठुलो छ। यो चाहिँ सरकारी हस्पिटल हो, इलाज पनि राम्रै हुन्छ। मेची I hospital चाहिँ रह्यो तपाईँको सैनिक मोड। सैनिक मोडदेखि हामी राइट साइडमा जानेछौँ बिर्ता मोड। अब चाहिँ हामी बिर्ता मोड पुगिसकेको छौँ लगभग, होइन? यो पनि बिर्ता मोड एरिया नै हो, बिर्ता मोडै हो। यो होटेल चाहिँ मलाई कस्तो राम्रो बनाएको छ हौ।
बिर्तामोडको मेन मुक्ति चोकमा हामी आइपुग्यौँ। यो चाहिँ मेन बजार हो। यता चाहिँ चारवटा बाटो छ, एउटा बाहुनडाङ्गी जाने, एउटा भद्रपुर जाने, उता काँकडभिट्टा जाने,
शनिचरे हो, बाउन्डाङ्गी होइन, शनिचरे हो, बाउन्डाङ्गी होइन।
शनिचरे। यता चाहिँ सेल लागेको रहेछ बुढा, सेल लागेको रहेछ बिर्तामोडमा। हामी चाहिँ अब पश्चिमतिर गइरहेको छौँ, विराटनगरदेखि, बिर्तामोडदेखि विराटनगर। बिर्तामोडमा सहरीकरण बढेको साथसाथै भिड पनि एकदमै हुन्छ, धुलो धुलो छ। ओ my God, भाटभटेनीको अवस्था हेर्न सक्नुहुन्छ, अहिलेसम्म सुधारमा आइएको छैन। यो चाहिँ the Kingsbury hotel, यो होटल पनि हामी गइसकेको छौँ। अनि यहाँ भाटभटेनीको अवस्था यस्तो छ, साह्रै माया लाग्छ हौ यस्तो हेर्दाखेरि, तर होप छिटै बन्न सकेको होस्। अब हामी चारपानेमा आइपुग्यौँ। बिर्तामोडदेखि चारपाने, चारपानेदेखि लक्ष्मीपुर। यता चाहिँ अब राम्रो केही बनिरहेछ, आकाशे पुल बनिरहेछ अरे यहाँ। यो चाहिँ चारपाने हो, चारपाने चोक। अब चाहिँ हामी लक्ष्मीपुरमा आइपुग्यौँ। बाटोहरू बनाउँदै गर्दाखेरि सबै कुरा चेन्ज लागिरहेछ। धेरै भएको थियो यता नआएको, किनकि काँकडभिट्टादेखि यता टाढा पर्छ नि त, अनि त्यसैले
हामी चाहिँ बस्ने
पहिले हामी यहीँ लक्ष्मीपुरमा बस्थ्यौँ। यो स्कुल हिमाली स्कुल,
बस्ने ठाउँ
हाम्रो बस्ने ठाउँ चाहिँ उता पछाडि थियो, रमाइलो थियो यहाँ पनि। यो चाहिँ लक्ष्मीपुर। अब चाहिँ हामी दुर्गापुरमा आइपुग्यौँ। यो बाटो चाहिँ चेप्टी जाने बाटो हो, चेप्टी पार्क। यो सबै हामी घुमिसकेको हो दुर्गापुर। यता बजारहरू हामी गर्न आउँथ्यौँ लक्ष्मीपुरमा हुँदाखेरि। अनि यता सुरुङ्गा, माइधार, यहाँ एक्सिडेन्ट भएको रहेछ के हो। यो बोर्ड चाहिँ जामुनखाडी जाने बाटो। अब चाहिँ हामी सुरुङ्गापुरमा आइपुगेको छौँ। यता जामुनखाडी जाने बाटो, यता अब ह्याप्पी ल्यान्ड जाने बाटो। यो ह्याप्पी ल्यान्ड जाने बोर्ड। यहाँ चाहिँ तपाईँहरूले अटो सिटी रिजर्भ गरेर जान सक्नुहुनेछ। बाटो यस्तो छ, बनिरहेको छ, ठिक छ। अब चाहिँ हामी मेन सुरुङ्गा बजारमा आइपुग्यौँ। यो बजार पनि ठुलो छ, सुरुङ्गा छन्। अनि झापा चोक, यो सुरुङ्गाको बाटोबाट उताबाट जान्छ झापा चोक, त्यहाँ पनि हामी पुगिसकेको छौँ। रमाइलो छ त्यहाँ पनि उता ठाउँहरू। सुरज मोबाइल हेर्नु, सुरज मोबाइल। अब यता हामी खाजा खाने होला। यहाँ चाहिँ केही बन्दै गरेको अवस्था छ, बटरफ्लाई केही पार्क बन्छ होला यहाँ। यो चाहिँ माइधारको रोड एकदमै राम्रो बनिसकेको छ आधी। अनि भोलि माघ 1 गते यहाँ चाहिँ ठुलो मेला लाग्नेछ गाइस, तपाईँहरू आउन सक्नुहुनेछ। सुरुङ्गादेखि लिएर तपाईँको त्यहाँ के 87 धामसम्म लाग्छ। भोलिको मेलाको तयारी। भोलि चाहिँ यता पुरै भिड हुनेछ। मेलाहरूको तयारी भइरहेको छ। तर आज हामी विराटनगर गइरहेछौँ। भोलि त यहाँ सबै रोडहरू जाम भएर आमामा। यो मेलाको तयारी। यो नदी त पुरै प्याक, पुरै प्याक हुन्छ भोलि। यो पुला पनि। मेलाको तयारी यो पालि पनि धेरै भएको रहेछ। यस्तो छ। भोलि माईधार मेला आउनु होला गाइस तपाईँहरू।
अवस्था यस्तै छ।
भोलि, पर्सि अनि निकोर्सी 3 दिनसम्म मेला हुनेछ यहाँ। यो चाहिँ रह्यो माईखोला जाने बाटो, दोमुखा। सो गाइज, अब चाहिँ हामी दमक पुग्यौँ। यो चाहिँ दमकको पुल अनि यो चाहिँ दमक सहर। बिचमा चाहिँ बाटो एकदमै खराब थियो, एकदमै धुलो धुलो, अनि त्यसैले मैले भिडियो लिन सकिनँ। यो चाहिँ दमकभित्र अब हामी छिरिसक्यौँ।
पहिले
मलाई दमक एकदमै मनपर्छ यताको झापाको, किनकि यहाँ ठुलो बजार छ। यता चाहिँ बस पार्क जाने बाटो। यो दमक पनि हामी सबै घुमिसकेको छौँ र अस्ति हामीले दमकको एउटा भ्लग पनि निकालेको छौँ, त्यो भिडियो हेर्न सक्नुहुनेछ तपाईँहरूले। दमक बजारको भिडियो, चरा चुरुङ्गीहरू आकाशमा उडिरहेको। सो यो चाहिँ र यो तपाईँको दमकको मेन चोक, पूर्वको ठुलो बजार, ठुलो सहर, व्यस्त सहर, व्यस्त संसार। ए तरुलहरू किन्नु कि क्या हौ? दमकको गोर्खा डिपार्टमेन्ट, यहाँ पनि थकाली फुड एकदमै राम्रो छ। दमकको भाटभटेनीको हालत पनि यस्तो छ गाइज। यो बिर्तामोड, दमक अनि विराटनगरको सेम टु सेम छ क्या, पुरै केही बाँकी रहेन। उर्लाबारीको बाटो पनि यस्तो रहेछ अहिलेको अवस्था, फिलहालको अवस्था यस्तो छ। उर्लाबारी हामी पथरीमा आइपुग्यौँ। यहाँ पथरी बजार। महाराजी। अब उताबाट फर्केपछि केही ल्याइदिनुपर्छ। सो अब चाहिँ हामी बेतना सिमसारमा आइपुग्यौँ। यहाँ चाहिँ पिकनिक खानेको भिड रहेछ, पिकनिक स्पट घुम्ने। हेलो, कस्तो भयो यात्रा?
थकान लाग्यो सबै।
अहिले चाहिँ हामी राजविराज ए आजको हाम्रो यात्रा एकदमै थकानले भरिएको छ, किनकि यत्रो लामो बाटो, त्यसमाथि बाटोहरू यस्तो, अनि त्यसैले चाहिँ हामी यो विराट चोकबाट हामी छिरेको छौँ।
अर्को बोर्डरको
यो चाहिँ विराट चोकको यो मेन बाटो हो। अब यहाँबाट हामी फेरि पनि नेता चोकबाट सर्टकट लिएर विराटनगर निस्किनेछौँ।
हामी काकरभिट्टा बोर्डरदेखि अब विराटनगर बोर्डर छेउसम्म जाँदैछौँ। यसकारण चाहिँ यात्रा धेरै लामो भएको कारणले गर्दा हामी एकदम थकित भएका छौँ। अब गएर विश्राम लिनुपर्छ धेरै होइन, एक घन्टा अझै छ। अझै एक घन्टाको बाटो छ।
ओ my God, अझै एक घन्टा। म त बस्दा बस्दा थाकिसकेँ, मैले नै चलाइरहेको जस्तो लागिरहेछ मलाई। अब चाहिँ हामी विराटनगर पुगिसक्यौँ। अनि विराटनगरभित्र हामी पसिसक्यौँ। यो चाहिँ बोरगाछी चोक। विराटनगर चाहिँ ठुलो छ, ठुलो सहरी हो। यो चाहिँ बोरगाछी, बोरको बोट। विराटनगरको अवस्था चाहिँ अहिले यस्तो छ, झापाभन्दा अलिक धेरै जाडो छ यता चाहिँ। अनि अब हामी चाहिँ काँकरभिट्टादेखि यहाँ विराटनगरसम्म आइपुग्यौँ। हामी चाहिँ कोशी हस्पिटल गइरहेको छौँ। विराटनगर चाहिँ धेरै नै डेभलप भइसकेको छ, तर बिचमा भाटभटेनी अलिक डढेर जेन सूर्य अस्त हुन आँटेको छ। भुकुटी चोक, ठुलो ठुलो बिल्डिङहरू बनिरहेछ।
यस्तै बाटो होला हौ।
यहाँ पनि अर्को होटल बनिरहेछ। भटनीको अवस्था यस्तो छ। यहाँ पनि बिर्तामोड, दमक, विराटनगर। विराटनगरको त सबभन्दा डेन्जर भएको रहेछ हौ, सबै केही छैन बाँकी। अब शनि मन्दिर पुग्यौँ। यता चाहिँ हामी फोनहरू बनाउन आइरहेको हुन्छौँ बिग्रेपछि। यस्तो भिड भडक्का। यो चाहिँ विराटनगर एरियाहरूमा शनि मन्दिर एरिया। सो गाइज, यो हाम्रो ट्राभलिङ भिडियो, ट्राभलिङ भ्लग,
फाइनली आफ्नो ठाउँमा आइपुग्यौँ पनि।
काँकरभिट्टादेखि लिएर विराटनगरसम्मको हाम्रो यात्रा। फाइनली हामी आइपुगेको छौँ विराटनगर। सो यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। विराटनगर यस्तो छ। अब यतादेखि चाहिँ हस्पिटल लाइन सुरु हुन्छ। सो गाइज, हाम्रो यो भ्लग चाहिँ यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Tata, bye bye, see you next भिडियोमा हामी भेट्नेछौँ फेरि पनि।